यो पैसाको चुनाव, रक्सीको चुनाव, मासुको चुनाव, गुन्डाको चुनाव। हेर्नुहोस्, कुनै पनि दिन नेपाली उग्रेन हुन सक्छ। हामी ठट्टा गर्दैछौँ। यो परराष्ट्र नीति यो संविधानमा किन राखेको? न्यायाधीश नियुक्ति गर्नु पर्यो, दलै हाल्नु पर्यो, पुलिस नियुक्ति गर्यो, दलै चाहियो, एयरपोर्टमा लोडर चाहियो, दलै चाहियो। दल बाहेकको कोही मान्छे छ यहाँ? कोही दल बाहेकको मान्छेले केही पनि पाएको छ? छैन। दल बाहेकको मान्छे त मान्छे नै होइन।
बाबुराम
बाबुराम उसी स्वास्नीले त्यही भन्छ, हिजोले हामीले यो नेपाल भन्ने खारेज गरिदिउँ, अब किन राख्ने नेपाल? यो हिन्दू धर्मले बिगारो, क्रिस्चियन राखिदिउँ भन्छ। यस्ता देशद्रोहीका कुरा गर्ने। सिधुलीमा प्रहरी सशस्त्र प्रहरीका मान्छे लास लागेका दिनमा, त्यही दिनमा बम्बईमा यो लोग्ने स्वास्नी परिवार लिएर यी सयर गर्दैछ। अनि भन्नुहुन्छ प्रचण्ड बिचरा नेपाल भारतको प्रधानमन्त्रीले थङ्ग्रेर उठाउँछ, रातभरि जाँड धोकेर गएको छ।
भाइ बिरामी थिए नि, यहाँ तनावमा थिए अरे, अर्को दिन भाइ बिते
भाइ भाइ पो गर्छ, भाइ बिरामी हुँदा दाइ थङ्गे चाहिँ तपाईँ राल लाउँछ। लता मङ्गेशकरको मर्नुभन्दा अगाडि कुनै बिमा कम्पनीले बिमा गरेको थियो होला घाँटीको।
घाँटीको
यिनको पनि यो दिमाग चाहिँ कसैले बिमा गरेर कस्तो रहेछ यिनको दिमाग। कमल राजा आउँदा एक नम्बर राजैले पैसा दिने, 33 सालदेखि भित्र राजाले कमल थापा हुक्का लाएर ताने। यो व्यवस्था, यो संविधान, यी राजनीतिक पार्टी र यी नेताले अब यो देश चल्दैन। अब देश अर्को संरचना खोज्नुपर्छ, अर्को बाटोमा देश जानुपर्छ। 72 सालको संविधान जारी भएका दिनबाट भनेको छु, यो संविधानले देश चल्दैन, यो देशले यो संविधानले भड्कारमा हाल्छ, यो संविधानले नेपाललाई युक्रेन बनाउँछ, अफगानिस्तान बनाउँछ, सिक्किम बनाउँछ। यो सिस्टमभित्र, यो संविधानभित्र, यो कानुनभित्र, यो संरचनाभित्र बालेन शाहले नगरपालिकामा के गर्न सक्छ? एउटा मान्छेले, म भन्दैछु सिङ्गल मान्छे, म महाकाली बचाएँ, सिङ्गल एउटा मान्छेले टोटल यो सिस्टमले तपाईँको राजनीतिक मान्छेलाई भ्रष्टाचारमा मुद्दा लगाउनु हुँदैन भन्ने कानुन आयो। म एक्लैले बदर गरेँ, म एक्लैले 46 सालदेखि गरेर। बहुदलीय व्यवस्था, दल बेगरता चल्दैन। अहिले कस्तो समाजमा एउटा भावना छ भने दलमा बस्ने चाहिँ मान्छे हो, दल नभएको चाहिँ मान्छे नै होइन, त्यो पशु हो। दलको भावना त त्यही नै छ नि। न्यायाधीश नियुक्ति गर्नु पर्यो, दलै हाल्नु पर्यो, पुलिस नियुक्ति गर्यो, दलै चाहियो, एयरपोर्टमा लोडर चाहियो, दलै चाहियो। दल बाहेकको कोही मान्छे छ यहाँ? कोही दल बाहेकको मान्छेले केही पनि पाएको छ? छैन। दल बाहेकको मान्छे त मान्छे नै होइन। काठमाडौँ मेजर 3 लाख भोटर भएको ठाउँ, सबभन्दा बढी शिक्षित भएको ठाउँ, धरान त्यति बढी शिक्षित भएको ठाउँ, धनगढी त्यति शिक्षित भएको ठाउँले तिमी दलवाला मान्छेलाई म पत्याउँदिनँ।
धनगढी।
यो दलको होइन, अब निर्दल खोज्नु पर्यो। यो त महेन्द्र सफल भए। काठमाडौँको मान्छेले 46 सालमा दलीय व्यवस्था नभइकन हुँदैन, दल नभएपछि मात्रै यो देश सिङ्गापुर हुन्छ भने होइन। 46 सालमा त्यही भनेर दल ल्याएको हो नि हामीहरूले। काठमाडौँका जनताले दल हुँदैन, म त्यही निर्दललाई भोट हाल्छु, दलविहीनलाई भोट हाल्छु। के भयो व्यवस्था?
तर स्थानीय चुनावमा मान्छेहरूले दल रोजेका छैनन्, स्वतन्त्र हुनुपर्छ।
होइन, त्यसो भए के होइन, त्यो भए त त्यही घोषणा गरौँ त। हाम्रो त होइन होइन होइन, त्यो पनि कोसिस गर्दैछौँ हामी।
होइन, सङ्घीय चुनावमा पनि स्वतन्त्र लडेर देखाइदिनुहोस् न त।
तर समस्या के हो नि, यो चुनाव हो, पैसाको चुनाव हो। यो ब्याङ्कमा अहिले लिक्विडिटी पैसाको कमी भयो भने कहाँ गएर झन् पैसा? अब ब्याङ्कमा आउन थाल्यो नि पैसा। यो पैसाको चुनाव, रक्सीको चुनाव, मासुको चुनाव, गुन्डाको चुनाव,
देशैभरि त्यस्तो होइन, तपाईँले मतदाताको अलि अपमान गरे जस्तो लाग्यो।
देशैभरि हेर्नुहोस् त। होइन, अहिले म होइन सहर भनेको छैन मैले काठमाडौँ भनेको छैन, मैले तपाईँको धरान भनेको छैन, मैले पहिला धनगढी भनेको छैन, मैले जनकपुरमा पनि रक्सी मासु चलेको छ।
सबै मान्छे के रक्सी मासुमा?
गाडीमा रक्सी, उम्मेदवारको गाडीमा रक्सीका कार्टुन कार्टुन बरामद हुन्छ, कारवाही गर्छ निर्वाचन आयोग। यत्र कति ठाउँमा पैसा पक्रिएको छ, कारवाही गर्यो निर्वाचन आयोग। यत्र ठाउँमा भोज भएका छन्, कारवाही गर्यो निर्वाचन आयोग। यो पर्दै परेन नि। यो चुनावभन्दा अगाडि ब्याङ्कमा पैसा निस्को, अरबौँ पैसा निस्को, कहाँ गयो? के का लागि खर्च भयो? यही चुनावकै लागि खर्च भयो। लाटालाई पनि थाहा छैन र। यही भन्नुहोस् न तपाईँको शशाङ्क कोइराला के भन्छ, पहिले म 80,000मा जितेँ, दोस्रोचोटि 3 करोड लाग्यो, अहिले 6 करोड लाग्यो, अब 12 करोड लाग्छ। पैसा कहाँबाट आयो? शशाङ्क कोइराला के छ? पैसाको फ्याक्ट्री छ, एमसिसीको पैसा होला, महाकाली बेचेको पैसा होला, देश बेचेको पैसा होला, सिकाम बुझाउने पैसा होला, छानबिन गर्नु परेन।
त्यसैले हामीहरूले के भने यति धक्का भयो नि यो सिस्टमको
होइन, काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका र धनगढीमा स्वतन्त्र आउँदैमा व्यवस्थाको धक्का लाग्छ भने
आन्दोलन त होइन। यही 3 लाख मान्छे काठमाडौँ आउने यो व्यवस्था एकै दिनमा जान्छ। कसले ल्याएको? तपाईँको चाहिँ धन उहाँको चाहिँ जुम्लाको मान्छेले जुलुस गरेर ल्याएको, काठमाडौँको मान्छेले जुलुस गरे होइन, काठमाडौँका मान्छे
के बालेन शाहले ल तिमीले यो व्यवस्था फालिदिउ भनेर भोट हाले हो त?
होइन। भोट नानीमायालाई व्यवस्था फाल भनेर भोट हाल्यो त राष्ट्रिय पञ्चायत सदस्य भएर चाहिँ के अरे राजदण्ड लाएर संसद राष्ट्रिय पञ्चायत सदस्य भइन्, गत व्यवस्था गयो नि।
तर बालेन त व्यवस्था फाल्न होइन नि, उनले व्यवस्था न गणतन्त्रको कुरा गरेका छन्, न सङ्घीयताको कुरा गरेका छन्, न धर्मनिरपेक्षता।
हेर्नु होइन होइन, यो व्यवस्थाले चल्दैन भनेको छ उनीहरूले, यो सिस्टम खराब छ। म कसैलाई गाली गर्दिनँ, तर स्वतन्त्र हुनुपर्छ है मान्छे। दलीय व्यवस्थामा स्वतन्त्र मान्छे खुट्टा भएका, जम्मैको खुट्टा भएका ठाउँमा लङ्गडो मान्छे किन गयो?
तर स्थानीय निर्वाचनमा मात्रै हो, सङ्घीय निर्वाचनमा पनि यस्तै भयो भने मानौला।
पर्खिनुहोस् न, पर्खिनुहोस् न त, यो हेर्न त दिनुहोस् न यति त।
अनि तपाईँहरू दलका अध्यक्ष हुने, दलका नेता हुने, अनि स्वतन्त्रलाई प्रमोट किन गरे?
र एउटा होइन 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 गर्ने, हामीहरूले सिद्धान्तको कुरो भन्दैछौँ। यो व्यवस्थाले तपाईँलाई एउटा तपाईँले गर्नुभयो केही नाप्नु भएन जस्तो भन्नुभयो नि अघि, म नापेको देखाइदिन्छु। म एउटा ठुलो रुख छ, आज 10 पञ्चरा हिर्कायो ढल्दैन, फेरि भोलि गएर 10 पञ्चरा हिर्कायो ढल्दैन। पर हेर्ने मान्छेले के बेकुब यो, आजै हानेको छ ढाल्दैन सक्दैन, भोलि नै हानेको छ ढाल्न सक्दैन। जब त्यो 500 चोटका दिन बन्चराले प्रहार गर्दा रुख ढल्छ नि, तर एक चोटदेखिको हिसाब छ नि। धरानमा हर्क साम्पाङ राईले आफै माइक लिएर बौला जसरी, कसैले अहिले भिडियो देखिरहनु भएको छ नि, कोही भाषण पनि सुन्न आउँदैनन्, गर्दा त हुँदो रहेछ नि। एउटा मान्छेले, म भन्दैछु सिङ्गल मान्छे, म महाकाली बचाएँ, सिङ्गल एउटा मान्छेले टोटल यो सिस्टमले तपाईँको राजनीतिक मान्छेलाई भ्रष्टाचारमा मुद्दा लगाउनु हुँदैन भन्ने कानुन आयो। म एक्लैले बदर गरेँ, म एक्लैले 46 सालदेखि गरेर यो देश सिक्किम हुनुबाट नागरिकता बाँड्न जोगाएँ। एक्ला एउटै मान्छेले कति काम गर्दछ भन्नुहोस् त।
अनि यत्रो काम गरिरहेको बालकृष्ण न्यौपानेको आफ्नो परिचय थियो, तपाईँ राजनीतिमा किन हाम फाल्नु?
आउँछ नि त बेला। होइन, मैले के भने हिजो म अदालतबाट, त्यो अदालत थियो हिजो, अहिले अदालत राजनीति पार्टीको कार्यालयमा परिणत भयो। अब पार्टीका नेता अदालतका न्यायाधीश छन्। अनि मैले के भने अब अदालतबाट सम्भव छैन, अब जनतामा जानुपर्छ। जनतामा जान मेरो हाम्रा कुरा भर्खर सुन्दैछन्, जहाँ हामीहरूले भन्यौँ नि ती भनेका कुरा कुन
तर यत्रो गर्नुभएको थियो, अघि फेरिस्त सुनाउनु भयो, देशको लागि गरे पनि हो, त्यो कसैले नकार्न सक्दैन।
आउला, होइन आउला नि त, एक दिन आउला नि त, होइन परेन।
तर यो चुनावमा त तपाईँहरूको काहीँ प्रतिबिम्ब झल्केन त, नाम निशान त्यो शङ्ख चिन्ह काहीँ छैन।
हामीहरूको यो सिद्ध हाम्रा होइन छैन हाम्रो होइन छ। हामीहरूले के मात्रै भन्यो नि, हाम्रा एजेन्डा लाने, हामी राजासहितको प्रजातन्त्र चाहिन्छ, नेपालमा हिन्दू र बुद्ध राष्ट्र चाहिन्छ, सानो संरचना बनाऊ, यो भनेको छैन।
अनि तपाईँले जे भन्नुभएको थियो त राष्ट्रिय प्रजातन्त्र पार्टीले राजेन्द्र लिङ्गदेनले भनिरहेको छ नि त
उहाँले भने त ठ्याक्कै कमल थापाले भने, तैपनि उहाँलाई सुधार हुनुहोस् है, तपाईँ कमल थापा बाटो नजानुहोस्, बरु ठुलो दिल बनाएर आउनुहोस्। हामी यो एकै एकजना मान्छे हामी केही कुरो पनि गर्दैछौँ, हाम्रो बिचमा छलफल पनि हुँदैछ, सँगसँगै हाम्रो छलफल पनि अरू धेरै पनि अरू धेरै काम हामी गर्दैछौँ।
लिङ्गदेनसँग एकताको।
पर केही समय पछाडि सार्वजनिक गरौँ। एउटा हामी ठुलो आन्दोलनको तयारी पनि गर्दैछौँ, सँगसँगै धेरैवटा काम हुँदैछन्। अब यो चुनाव पछाडि धेरै कुरो अब उब्जिन्छ बल्ल। अब तपाईँ हिजोको दबेको शक्ति थियो नि, राजा भन्ने मान्छे कोही सडकमा आउन सक्दैन थियो, हिन्दू धर्म भन्ने मान्छे आउन सक्दैन,
होइन, लिङ्गदेनले ल्याए ल त्यो माहौल चल्यो। तपाईँसँग कुरा गरेको मलाई अहिले पनि यहाँ झलझली याद आउँछ, मेचीदेखि महाकाली हिमालदेखि तराई गर्दा त्यो मान्छेको उपस्थिति मैले तपाईँसँग कुरा गरेँ, कीर्तिनिधि विष्टको तपाईँले चुनावी आमसभासँग कम्पेयर गर्नुभयो।
थाहा छ भनेको थिएन मैले। अब परिणाम त देखियो, तैपनि धेरै गर्नुभयो। एउटा यो निर्वाचन होइन होइन, मैले के भने यसको एउटा राम्रो चाहिँ के भयो भने यो व्यवस्थाको विरोध गर्ने, नेपालमा राजा पनि चाहिन्छ भन्ने, हिन्दू धर्म पनि चाहिन्छ भन्ने मान्छे जुन दबेको थियो नि, ए बोल्ने बित्तिकै कुटी पनि हाल्ला कि मारिहाल्छन् कि भन्ने थियो नि, त्यो डर हटाएर त्यो शक्ति निस्को।
राजेन्द्र लिङ्गदेनको यो सफलता कति हो?
त्यसका लागि राप्रपाको राजेन्द्र लिङ्गदेनलाई धन्य। हामी पनि धेरै काम गऱ्यौँ।
होइन, तर उहाँले नेपालगञ्ज गुमाउनु भयो पहिलाको, नेपालगञ्ज जित्नु भएको थियो, शङ्खरापुर जित्नुभयो होला, ल ठिक छ, हल्दीबारी जित्नुभयो होला, दमकमा काङ्ग्रेस र माओवादीसँग मिलेर जित्नुभयो होला।
एकछिनलाई म केही भन्दिनँ, केही भन्दिनँ म। के जित्नु भयो सुन्नुहोस्, जित्नुभयो होला, उहाँका मान्छेले तलब खालान्, त्यहाँ भ्रष्टाचार गर्न पालान्, विकास बजेट खालान्, अरू पार्टी हुन्छ के जनताका लागि?
तपाईँले अनि एजेन्डाको जित भयो भने होइन,
होइन, हाम्रो एजेन्डा भनेको त निर्दलीयले जितो राप्रपा हो।
हुन्छ के जनताको लागि?
यो व्यवस्था हिजो नानीमाया जित्दा के भयो त्यो 46 सालमा व्यवस्था गयो।
यो त तपाईँहरूको त्यो अङ्गुर चाहिँ फ्याउराले अङ्गुर हेरे जस्तो हो क्या।
होइन होइन होइन, हेर्नुहोस् न, दलीय व्यवस्थामा निर्दलीय मान्छेलाई जनताले भोट किन हालो?
यो त आज भनिसके त प्रकाश शरणले एक दुईवटा यस्ता हावा चलिरहन्छन्,
ठिक छ चल्यो, अब हेर्दैन। हिजो कमल थापा पनि पञ्चायतमा त्यही भन्थ्यो, मट्टीभर भन्थ्यो। मलाई अर्को घटना सुने थाहा छ, मलाई कति जस्तो लाग्छ त्यति 34 सालमा तपाईँसित भने होला। सूर्यबहादुर थापा पृथ्वी जयन्तीका दिनमा पृथ्वी यो सिंहदरबारमा माला लाउँदै रहेछन्। म कता कलेज जाने कताबाट जाँदै थिएँ, त्यहाँ भाषण हेरेँ। हेरेपछि उनले गजबको कुरो भने, यी मुट्ठीभर काङ्ग्रेस र कम्युनिस्टलाई म घन्टा बजाइदिन्छु भने। घन्टा बजाउने ठाउँमा त उही रहेछन्। अब हिजो कमल थापा पनि त्यही भन्थ्यो नि बिचरा।
अब यिनीहरूको पनि त्यही हो।
अब यही हो भन्न त हुन्जेली बच्नु पर्ने। हिजो कमल थापा अन्तिम दिन है फेरि राजाको सक्रिय होइन,
तर तपाईँहरूले भनेको कुरा सबै फेल खाँदैछ क्या। प्रचण्डको छोरी रेणु, प्रचण्डको छोरीले चुनाव जित्न नहुने हो, जितेपछि पैसैले जिते भने
हामी सक्छौँ नहुने किन होइन पर्सेन्ट। हिजो त 17,000 मान्छे मार्नेको कोही विधवा आई, त्यो लडाका कोही आयो जसले प्रचण्डलाई प्रचण्ड बनायो। छोरी बुहारी के योगदान?
छोरीको योगदान छैन, बुहारीको योगदान छैन,
बुहारी त्यो लडाका कहाँ गयो? त्यसको लोग्ने मरेको मान्छे कहाँ गयो?
यी पनि लडाका नै हुन् नि,
त्यसको विधवा कहाँ गयो? लडाका होइन यी त तपाईँको विदेशमा भारतमा ज्वाइँ जसरी पालेर जतिखेर काठमाडौँ गएर उसमा सिधुलीमा मान्छे मर्दै थियो, विद्या तपाईँको चाहिँ प्रचण्ड र स्वास्नी र छोरी लिएर बम्बई घुम्दै थियो, फोटो आएको छ किताबमा। जुन दिन मिति मिलाउनुहोस्, सिधुलीमा प्रहरी सशस्त्र प्रहरीका मान्छे लास लागेका दिनमा, त्यही दिनमा बम्बईमा यो लोग्ने स्वास्नी परिवार लिएर यी सैर गर्दैछ। अनि भन्नुहुन्छ प्रचण्ड
तर जनताले जिताइदिएछ।
जनताले दिँदा आए जम्मै ठाउँमा जनता होइन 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 यसका होइन, उनका बाउ उनको बाउको एक कट्ठा जग्गा 3 तोला सुन, तपाईँ हाम्रो करको पैसा लगेर त्यहाँ अधिकारको दुरुपयोग गरेर पैसा बाँडेर विकास हुन्छ, हाम्रो शासन आओस् न अनि हामी हिसाब गरौँला।
भरत विकास निर्माण भन्ने हो भने रेणुले 77 जिल्लाको सबैभन्दा उत्कृष्ट महानगरपालिका प्रचण्डले भने है, के गर्नु,
जनता मेचीदेखि महाकाली जनताको जम्मै चाहिँ विकास नगरेर ल्याएर खड्गाले आफ्नो दमकमै गर्नुपर्ने।
दमकै हारे त।
अब आरे त आफ्नो ठाउँ, तर बेउटावर जनतालाई स्कुल छैन। अहिले निर्वाचनमा तपाईँको मतपत्र छाप्न भनेर प्रेस बन्द गरेर जनता छोराछोरीलाई किताब छैन। यस्तो व्यवस्था चल्छ? केलाई प्राथमिकता दिने हामी?
पेट्रोलको मूल्य हेर्नुहोस् त, एक महिनामा पेट्रोलको मूल्य कहाँ पुग्यो, डिजेलको कहाँ पुग्यो, ग्यासको
किताब नछाप्ने पुग्यो। अब हाल्यौ नि त, हिजो रक्सी खायौ, मासु खायौ, तेल हालेर चाहिँ तपाईँको मोटरसाइकल चलाएका होइन। अब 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 अरू पहिले 10 दिनपछि बढ्दैछ 10 रुपियाँ, 250 पुग्छ अरे तेल।
अझै बढ्छ
अनि उहाँ खानुहोस्।
अनि सकिन्छ।
अब चामल किलोको 10 रुपियाँ बढ्दैछ, ग्यास त एकैचोटि 200 बढ्यो, तपाईँ बढिसक्यो।
खाने तेल बढिसक्यो।
तपाईँ हात्ती पालेपछि खान दिनु पऱ्यो हात्तीलाई।
अनि तपाईँहरू आएपछि के गरी घटाउनुहुन्छ यो, के गरी घटाउनुहुन्छ?
हामी सिधै भन्छौँ, हामी सजिलो छ कतिरो। हामी 886 संसदमा 115 ल्याउँछौँ, 750 संसदको तलब भत्ता निकाल्छौँ त्यहाँबाट। अरू के गर्छौँ? 160 मन्त्री घटाएर 11 जनामा सीमित गर्छौँ। कति भयो? 150को तलब पैसा कति बढ्छ एकजनाको मन्त्रीको खर्च हिसाब गर्नु होला। हामी पञ्चायतकालदेखि अहिलेसम्मको यी राजनीति र चाहिँ उच्च ओहदाका मान्छेको खड्गोलीको र प्रचण्डको सहित सम्पत्ति 12-13 वर्ष बजेट निकाल्छौँ। हामी गरिबीका रेखा मुनि भएका जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवास जम्मै झल्चम्मै धनी बनाइदिन्छौँ। एकातर्फ भ्रष्टाचार निर्मूल हुन्छ, अर्को त
तपाईँले भने जस्तो त उनीहरूले सिङ्गापुर, स्विजरल्यान्ड जनताले धनी बनाउने सुखी नेपाली समृद्धका कुरा त उहिल्यै गरे हुन् नि।
होइन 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 सुने, उनीहरूको चाहिँ हावाजालबाट राजा वीरेन्द्रलाई के भन्थे भने गरिब देशका धनी राजा भन्थे। हिजो मैले यसो फेसबुकमा हेरेँ, एउटाले हेरेको रहेछ, बिचराको घर रङ पनि लगाएको रहेछ राजा वीरेन्द्र भने। त्यो उनको त्यो रानीको चाहिँ ड्रेसिङ टेबल 14 इन्चको ज्या ब्ल्याक एन्ड व्हाइट टिभी छ, होइन ब्ल्याक एन्ड व्हाइट टेबल छ, सानो एउटा सामान्य खालको तपाईँको एउटा ओछ्यान छ।
त्यो बेला त त्यही ठुलो हो नि त।
तिनीहरूको ओछ्यानभन्दा त हाम्रा ओछ्यान राम्रा होलान्। रहेछ त प्रमाणित। राजाले स्विजरल्यान्ड लगेका पैसा ल्याएर सब छपक्कै बाँड्देउला भनेको थियो नि, हो रहेछ त एउटा रहेछ रहन्छ नि। हामी चाहिँ प्रमाणित गर्छौँ यी पञ्चायतकालदेखिको पैसा छ। कमल थापाको छानबिन गरौँ,
अब कमल थापाले आज एउटा कुरा भने, तपाईँले नाम लिइहाल्नुभयो, एमालेसँग गठबन्धन गर्दा एमाले चुनावी प्रक्रियामा चाहिँ ढङ्ग पुर्याएन, एमाले चाहिँ उदासीन हुँदाखेरि मैले हार बेहोर्नु पर्यो भने एमालेको कारणले हारे हो कमल थापाले?
अब उनै जानु। यी त गजबका मान्छे रहेछन्। यो कस्तो, यो लता मङ्गेशकरको मर्नुभन्दा अगाडि कुनै बिमा कम्पनीले बिमा गरेको थियो होला घाँटीको।
किन? घाँटीको
यिनको पनि यो दिमाग चाहिँ कसैले बिमा गरेर कस्तो रहेछ यिनको दिमाग। कमल राजा आउँदा एक नम्बर राजैले पैसा दिने, 33 सालदेखि भित्र राजाले कमल थापा हुक्का लाएर ताने। अन्तिम बेलामा राजाको शासनको बेलामा पनि सारथी यिनैलाई बनाए। खड्गौलीको शासन आएको छ, ठुलो परराष्ट्र मन्त्री उही भएको छ, उप प्रधानमन्त्री। प्रचण्डको शासन आएको छ, उही छ।
शेरबहादुरको माउली
शेरबहादुरको शासन आएको छ। यिनको दिमाग चाहिँ अनुसन्धान लायक रहेछ।
क्षमतावान मान्छे चाहिँ हुन्।
क्षमतावान मान्छे जोसित जाँदा पनि एक नम्बरै हुने, राजासित पनि एक नम्बर, पैसै लिने 3 करोड। हेर्नुहोस् है, यो एउटा बडा अनुसन्धान लायक रहेछ।
तर यिनले भने एमालेको उदासीनताले चुनाव हारे भनेर भने अब गाई चिन्नको लागि प्रयास गर्ने रे, अब तिर छोड्ने रे, फेरि
भोलि होइन होला गरे हुन्छ। हेर्नुहोस्, प्रयास जसले पनि गर्न पाइन्छ। अरूको यिनको कमल थापाको नभनौँ, यो बज्या मर्या बाघको होइन, मर्या बाघको के जुङ्गा उखेल्नु, जिउँदाको चाहिँ उखेलौँ न।
मर्या घोडालाई चाबुकलाई को हो त जिउनु?
प्रचण्ड अहिले जिउँदा त उही छ नि, सेरे अस्ति देख्नुभयो हरकत शेरबहादुरको, जनकपुरमा रातभरि जाँड झोको, सिधुली के अरे तपाईँको बुद्ध होइन होइन बोटो उसमा लुम्बिनीमा रातभरि जाँड झोको राले लगाइदिएछ।
वा भरतपुरमा के अरे बुटवलमा लुम्बिनीमा
एउटा सर्वोच्च फैसलामा संशोधन गरेर यो फलाना मिति घन्टासम्ममा नियुक्ति दिनु र एउटा राले पनि लगाइदिनु। बिचरा भारतको प्रधानमन्त्रीले थङ्ग्रेर उठाउँछ, रातभरि जाँड धोकेर गएको छ।
भाइ बिरामी थिए अरे नि, यहाँ तनावमा थिए अरे, अर्को दिन भाइ बिते,
भाइ भाइ पो गर्छ, भाइ छ, भाइ बिरामी हुँदा दाइ थङ्ग्रे चाहिँ तपाईँ राल लाउँछ होला होला, रातभरि चिन्ता दूर गरे होला सिसी खोलेर।
परिवारको चिन्ता हुन्छ, अनि घुँडाको समस्या थियो भनेर कोही डाक्टरहरूले बोलिसके।
अनि घोडाको समस्या छ, त्यो छोडिदिए नि त, त्यागिदियो भने त किन यत्रो भाँडो भैलो गरेर परमादेश गराएर अमेरिका मिलाएर एमसी पाएर किन सत्तामा भर्नुपर्ने? मर्ने बेला त कुर्सी लिएरै मार जान्छन्, जाँदा होइन। योभन्दा त ठुलो 140 करोडको चिन्ता त मोदीलाई होला नि। खोइ मोदीहरूले लर बनाउँदा पनि लर बनाउँदैन, एकदम हात जोडेर चाहिँ ध्यान गर्छ।
शेरबहादुरले हात पनि जोडेनन् है।
हात पनि जोड, किन हात जोड्ने त? अमेरिका जोडे भइगयो नि, किन हात जोड्ने? रक्सी पो जोड्ने त बेलै
अनि उजुराजी आएर फेरि यहाँ तहल्का मचाइन् त तिब्बती शरणार्थीमा गइन्।
गर्ने राम्रै हो त। त्यसैले त युक्रेन हुँदैछ अरे। तपाईँ हाम्रो ज्यान जाँदैछ।
शेरबहादुर देउवाको श्रीमती आर्जु देउवालाई के हैसियतले भेटाए एउटा अमेरिकाको विदेश उपमन्त्रीले
उता सुपर महारानी, सुपर महारानी, फेरि तिब्बतवाला मान्छे।
आर्जु?
हेर्नुहोस्, कुनै पनि दिन नेपाली युक्रेन हुन सक्छ। हामी ठट्टा गर्दैछौँ। यो परराष्ट्र नीति यो संविधानमा किन राखेको? देखाउनका लागि।
अनि तिब्बत मामिला हेर्ने अमेरिकी विदेश उपमन्त्री।
अमेरिका आयो त अब त्यो पनि दलाई लामा, अब चिनले वाङ वाङ गर्यो भने अनि यिनीहरूका राल सिगान जम्मै जान्छन्।
अनि केपी ओली चाहिँ यो हैसियतमा किन पुगे? उनले त सबलाई कड्याक कुरुक पार्छु ती
होइन, एउटा होइन, म त देख्दिनँ। म त 5जना मिलेर केपीलाई यहाँ पुर्याएँ। पार्टी मिल्न पाइन्छ, बहुत निर्दल भन्न पाइन्छ। त्यो पञ्चायतमा चुनाव लड्या भए भइहाल्थ्यो त। किन पार्टी किन होइन ए पान होइन, त्यो भने होइन, मैले होइन त्यो भने होइन, मैले काङ्ग्रेसमा चुनाव भने त प्रतिस्पर्धा सिद्धान्त होइन, त्यो पनि परेन।
केपीले तर पार्टी मिल्यो भने 20% सिटमा मिलेको छ नि, त्यहाँ पनि असन्तुष्ट छ। तर 5 दल त 20 देखि 23% मिल्या हो, त्यो पनि असन्तुष्टि थियो,
मेरो भनाइ के हो भने दलमा भनेको सिद्धान्तमा चुनाव हुन्छ। काङ्ग्रेस र माओवादीको सिद्धान्त मिल्छ, किन न एउटा पार्टी बनाएका? जनतालाई चाहिँ एउटै पार्टीमा भोट हाल्नुपर्ने, अनि गाउँ गाउँमा जनता चाहिँ लडाइँ गर्नुपर्ने त काङ्ग्रेस र माओवादी भनेर किन भिडाएको? निर्दल बनाउन। त्यसैले यो के हो भने स्वार्थको झगडा। 5 पार्टी अलग अलग लड्या भए त माओवादी के एमाले धेरै माथि पुग्ने रहेछ।
पहिलो हुन्थ्यो।
5जना 5वटा
अनि ऊ पनि त राजेन्द्र लिङ्गदेनसँग मिल्यो, हाम्रो एकनाथ ढकालसँग मिल्यो, महन्त ठाकुरसँग,
ठिक छ। मलाई यिनको डिफेन्ड गर्नु केही पनि कारण छैन।
तर देखियो नि डिफेन्ड गरेर।
यिनीहरूको एउटै अफिस हो, हेड अफिस। यी एउटै टिमका खेलाडी हुन्। कहिले कुन टिमसँग मिलेर खेल्छन्, कहिले कुन टिमसँग मिलेर खेल्छन्, कहिले आफै आफै दुई टिम बनाएर खेल्छन्।
तर क्र्याक कुरुक पार्छु 30 गतेपछि भन्थे, आफै क्र्याक कुरुक भयो।
अब भयो होला त 5जना मिलेर यत्रो राष्ट्रको साधन टाउको काट्ने र टाउको काटिने अपराधी मिलेर ल्याएका न हो त्यो भोट। शेरबहादुर टाउकाको मोल तोक्ने, प्रचण्ड तारकाको मोल तोकिने, झोला पैसा। यी किन मिले? कसले मिलाइदियो यसको? कि पहिले नै यो काङ्ग्रेसले नै चलाएको रहेछ नि त माओवादी।
केही पत्ता, किनभने चितवनमा गएर भोट मागे नि त कम्युनिस्टले खसिहाल्छ।
अहिले काङ्ग्रेस होइन हो। अब त्यसो भए 17,000 मान्छेको हत्यारा त माओवादी पनि रहेछ नि, एमाले काङ्ग्रेस पनि रहेछ नि त। त्यो जिम्मा लिनु पर्दैन काङ्ग्रेसले, लिनु परेन, लिनु परेन, जिम्मा लिनु पर्दैन।
रामचन्द्र र शेरबहादुरले त बयान गरे पुरा।
यो माओवादी चलाएको त काङ्ग्रेसले रहेछ नि। 97 96वटा ब्याङ्क लुट्या त जिम्मा काङ्ग्रेसले पनि लिनु पऱ्यो नि। त्यसको अर्थ एमाले पनि अछुतो छ भन्ने हो भने 12 मध्ये दिल्ली सम्झौताका यिनीहरू एजेन्ट हुन्। कहिलेकाहीँ समस्या के हुन्छ भने एउटा मान्छेको 3टी श्रीमती छ भने कहिले कोसित श्रीमती यहाँ रात बिताउँछ, कोसित अर्कालाई बडा छटपटी हुन्छ, भोलिपल्ट अर्कोसित रात बिताउँछ, अर्कीलाई छटपटी हुन्छ। यति मात्रै हो।
यी एउटैका श्रीमती हुन्।
तर बाबुराम र माधव नेपालले त चर्को असन्तुष्टि पोखे, गठबन्धनले हामीलाई मिनिमाइज गर्यो, सेटिङमा भोट हाले, हामीलाई हराए, उनीहरूले जिते।
ऊ दिजा उनीहरूको त सोचिरै, उनीहरूको त सोधासित नि यो देश सिक्किम बनिदियो भने यो देश नेपाल खारिज गरिदिए सन्तुष्ट हुने मान्छे बाबुराम उसी स्वास्नीले त्यही भन्छे हिजोलाई हामीले यो नेपाल भन्ने खारिज गरिदिउँ, अब किन राख्ने नेपाल, यो हिन्दू धर्मले बिगारो क्रिस्चियन राखिदिउँ भन्छ।
बाबुराम,
यस्ता देशद्रोहीका कुरा गर्ने यो त हो नि उहाँ।
माधव नेपाल पनि हैसियत के गर्यो स्थानीय चुनाव?
अब छोड्नुहोस् न, हेर्नुहोस् यो पैसाको यो 143 रोपनी जग्गा ललिता निवास बेचे पैसाले अलिअलि सब बन्यो के भयो?
तर शेरबहादुर देउवाको पार्टी त सबैभन्दा ठुलो बन्यो नि, 300 भन्दा बढी ल्याइसक्यो।
त्यो सतीसन्दा ठुलो पार्टी बन्यो जसको सास आत्मा छ त्यसको न हुन्छ। तपाईँको शरीर, मान्छेको शरीर आत्मा हुन्जेली नै शरीर, आन्त आन्त आत्मा होइन, आत्मा नभएको शरीर के लास होइन?
होइन, राम्रो र सही कुरालाई त सही कुरा त सही भनिदिनुहोस् न।
यी पार्टीको आत्मा छ, के आत्मा भन्नुहोस् त? आत्मा नभएको शरीर शरीर होइन, लास हो।
भने कुन चाहिँ पार्टीले यो देशमा निकास दिन्छ, विकास दिन्छ त?
हो यो विदेशी बिउ रोपेर हुँदैन। पार्टी नयाँ आउँछन् संसारमा, धेरै नयाँ मान्छे, 3 करोड जनसङ्ख्या छ, यी मात्रै हुन् होइन नि। त्यसैले अब बल्ल नयाँ दिन आउँछन्। अब सुरुवात तपाईँ हुनुहुन्छ, म छु, उहाँ हुनुहुन्छ, 3 करोड जनता छैन।
को छ त त्यो?
बालेन शाह कसले सम्झेको थियो न? हर्क साम्पाङ कसले सम्झेको थियो? गोपाल तपाईँको चाहिँ हमाल कसले सम्झेको थियो? आयो नि त मान्छे, रहेछन् नि त। 10,000 वकिलमा म एउटा मान्छेले बारम्बार नहेर्दा हाल्छु, अरू किन हाल्दैनन् होला नि त, केही कारण,
अनि त्यसो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा आशा गर्न सक्छौँ राजेन्द्र लिङ्गदेनले अहिले गठबन्धनले घाटा भयो, आउने चुनावमा पहिलो शक्ति बन्छौँ भने
केही फरक त केही होला नि त। अब उनले बाटो, यो मेरो भनाइ यो बाटो हिँडेर राजेन्द्र लिङ्गदेनले राजा र धर्म ल्याउँदैनन्। यो कमल थापाको पथ।
के गर्नु पर्यो त?
हामी उनीसित के भन्दैछौँ भने यो जसरी आयो त्यसरी जानुपर्छ, आन्दोलनमा एक भएर आऊ। यो चुनावले आन्दोलनको म्यान्डेट दियो जनतालाई। अब उनीहरूलाई के भनेका छौँ भने यो कमल थापाको पथ छोड, यो गणतन्त्र धर्मनिरपेक्ष चुनावबाट आएको होइन, यो चुनावबाट हुँदैन, यो कमल थापाको जस्तो ठगी धन्दा नगरौँ। जनताले चेन्ज खोजे, परिवर्तनको अपेक्षा गरे, त्यसका लागि आन्दोलनमा जाउँ, भ्रष्टाचारीलाई कारवाही गरौँ, सानो संरचना बनाऊँ।
अब उहाँ चुनाव लडेर ठुलो पार्टी बन्ने ध्याउनमा हुनुहुन्छ, तपाईँले भनेको सुन्नुहुन्छ?
नभए भन्नु भएन भने अर्को अर्को बाटो हुन्छ छ नि विकल्प। एउटा डाक्टरले बिरामी जाँचेन भने अर्को डाक्टरले जाँच्छ, कम छ र विकल्प।
अब चुनाव पनि भइसक्यो, यी सङ्घीय चुनाव पनि गर्छौँ, प्रदेशको पनि गर्छौँ, संविधान संस्थागत गर्छौँ भनेर उनी
गरे भइगयो नि त। सिक्किम बनाइदिने चुनाव गरे पनि हुन्छ नि, गर्न सक्नुहुन्छ नि।
हरेक कुरामा सिक्किमै सिक्किम देख्नुहुन्छ तपाईँ।
के भएको त यहाँ? घटना एउटै हो भएको छ त, हेर्नुहोस् त, राम्रो भएको एउटा मलाई देख्नुहोस् त। 60,000 ऋण पुग्यो, पेट्रोल 180 रुपियाँ पुग्यो, व्यापार घाटा बढेका बढै छ, ब्याङ्कमा मान्छेले कारोबार गर्न 5 पैसा छैन, पैसा जति जम्मै चाहिँ नेता र चाहिँ कर्मचारीले निकालेर माडवारीकामा हाले, चुनावमा रक्सी र मासुमा खर्च गरे। के एउटा चाहिँ मलाई राम्रो देखाइदिनुहोस् त।
अब कता जाँदैछौँ त हामी, देश कता जाँदैछ
अब जनताले विकल्प खोज्छन् नि।
कहिले?
आविष्कारको के हुन्छ भने पहिलो आवश्यकता महसुस हुनुपर्छ,
भनेपछि यी जनताले अझै दुःख पाउन् भन्नेमा हुनु।
पाउँछ, पाउनुपर्छ।
अनि बल्ल तपाईँले भने
अनि मान्छे आवश्यकता मान्छे भएपछि आविष्कार हुन्छ। मान्छेलाई चाँडो हिँड्नु पऱ्यो नि, अमेरिका चाँडो ठुल्ठुलो देशमा यो हिँडेर सकिएन भनेर गाडी आविष्कार गरे। गाडीले पनि हुँदो रहेछ यो, मलाई 50-60 किलोमिटर घन्टा किलोमिटर हिँड्दैन, फास्ट। प्लेन आविष्कार गरे। अब प्लेन पनि एकदम यो एक घन्टामा बल्ल 500 500-600 1000 किलोमिटर मात्रै हिँड्छ, सुपर आविष्कार आवश्यकता हो।
भनेपछि अब
अब जनताले बल्ल आवश्यकता महसुस हुन्छ, आवश्यकता पहिले महसुस गर्नु पऱ्यो, सल्की बल्ल, अनि आविष्कार हुन्छ।
आगो सल्किँदैछ
आविष्कार हुँदा के के आउँछ, के के आउँछ नि आविष्कारले,
भनेपछि तपाईँ त्यो आविष्कारको
आविष्कारको पक्षमा यो अहिलेको गरी हाम्रै आविष्कार हो यो। किन हामीहरूले जम्मै भन्यौँ, जहाँ जहाँ हाम्रा कुरा पुग्यो त्यहाँ त बिके, स्वतन्त्रलाई हाले।
होइन, बालेनलाई पनि धेरै तरिकाले व्याख्या गरे नि, कोहीले राजावादी भन्छन्, कोहीले के भन्छन्, कोहीले के भन्छन्,
अब छोडिदियो। यो बालेन शाहका नाममा असन्तुष्टिको भोट पर्यो, त्यति हो असन्तुष्टि।
त्यति हो। यिनले थाम्न सक्छन् त्यो भारी?
अब बाँकी त उहाँको काम।
त्यस्ता केशव स्थापित जो चर्चै चर्चाका शिखरमा थिए, त्यस्तो सिर्जना सिंह गणेशमानको बुहारी, त्यस्ता मान्छेलाई किन छानेनन् यसपालि काठमाडौँमा?
तर एउटा के हो भने होइन, फेरि होइन, यो पार्टीप्रति र यी नेताप्रतिको नेगेटिभ धारणा फेरि सँगसँगै त्यहाँ त्यो उपमेयर छ नि सुनिता डङ्गोल, फेरि सँगसँगै भोट हाल्छ।
सुनिता
हेर्नुहोस् मान्छे कति छ विवेक।
भने गणेशमानको
ए बाबु सुनिता डङ्गोललाई भोट हाल्ने त एमालेलाई पर्नु त परेन नि, तर जोड्न त उसले एमाले जोड्छ नि, एमाले मेयरले हारेको छ। यति राम्रो निर्णय गर्छ जनता, यो फेरि जनताको निर्णयमा गजबको लाग्छ। मैले पहिलो संविधान फेरि के रहेछ भने गर्छु भन्नेलाई दिने मौका दिने। जस्तो पहिलो संविधान सभामा माओवादीले गर्छु भन्यो नि, ल दुई तिहाई दिए।
दे
अनि आएर फेरि एमाले आइपुग्यो, औ नाकाबन्दी अरे म त एकदम भारतको कट्टर राष्ट्रवादी, ल लैजा दे। अब यी आयो बालन खालका आयो, गोपाल माल खालका आयो, ल घर धरानमा पानीले हर्क साम्पाङ अर्को विकल्प निस्किन्छ नि त।
यिनले पनि गरेनन् भने के अन्त?
तपाईँ बजारमा जाँदाखेरि उता स्टपमा बस स्टपमा जाँदा एउटा टेम्पो आयो, बस मनी आयो, त्यसमा लान्न भन्यो भने अर्को आउँछ नि, फेरि यसैपछि अर्को आइहाल्छ नि, खाली हुन्छ र गर्ने के त खोज्नु पर्यो।
कहिलेसम्म हामी ट्रायल दिने?
अब यो हाम्रो दुर्भाग्य हो यो।
के देख्नुहुन्छ भावी दिन कस्ता
किनभने भावी म एकदम सङ्कटका दिन आएका छु, तर नेपाली जनता जागरुक भए यसको राम्रो लक्षण हो यो। विवेक प्रयोग गर्न थाले मान्छे एकदम आँखा चिम्लेर भोट हाल्छ नि, हालेन। हेर्नुहोस् त, स्वतन्त्रलाई दिन्छ, सुनितालाई दिन्छ, अर्का गएर एमालेलाई दिन्छ। हेर्नुहोस् त,
केशव स्थापित र सिर्जना किन मन नपऱ्यो होला यिनीहरूले? गणेशमानको बुहारी,
यो पुस्तैनी राजनीति मन परेन। यो वीरता राजनीति भने वीरता तिम्रो बपौती। हिजो गणेशमान पनि खाने, प्रकाशमान पनि खाने, स्वास्नी पनि खाने, अनि छोरो तयार गरेको छ फेरि। त्यसो भए अरू अरू जनता कामै छैन कि जम्मै दासै दास।
त्यसकारण जनता केशव स्थापित
तिम्रो वीरता हो, हिजो पनि खायो त्यत्रो लुटेर, अब तिम्रो खाने, जाऊ सिद्धि तिम्रो काम, बिदा गरौँ।
काठमाडौँ जनताले ठिक गर्यो, ठिक गर्यो।
नयाँ अर्को गरेन भने अर्को आउँछ नि, रामै गए च्यामै आउँछ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।